ल अब सुन है, Two conducting sphere A and B यहाँ दिएको छ। पहिला सर र मैले पढाउँदै गएको कुराहरू पनि रिभाइज हुने गरी थ्योरी पनि कुराहरू गर्दै जाउँ ल। Two conducting sphere A and B of radius A and B respectively are at the same potential, एउटै पोटेन्सियलमा छन् भने सेम पोटेन्सियलमा छन्। The ratio of the surface charge density of A and B भनेको छ। यस्तो छ, दुईटा स्फेरिकल कन्सेन्ट्रिक कन्डक्टर छ, एउटा यो कन्डक्टर छ, एउटा यो छ, यो अर्को छ है, यी दुईटा छन्। एउटाको रेडियस स्मल ए छ भाइ बहिनीहरू, अर्कोको रेडियस स्मल बी छ है। सेम पोटेन्सियल भनेको यसको जति पोटेन्सियल छ यसको पनि त्यति नै पोटेन्सियल छ भनेको छ। Same potential are at same potential, एउटै पोटेन्सियलमा छन् भने सर्फेस चार्ज डेन्सिटी भनेको यसको सर्फेस चार्ज डेन्सिटी फर्स्टको सिग्मा ए अनि सेकेन्डको लागि सिग्मा बी भन। सर्फेस चार्ज डेन्सिटी भनेको के हुन्छ? Charge per unit area, charge per unit area, charge surface charge density, charge per unit area है। अब यसको के आउने भयो त? यसको charge per unit area Q1 by 4 pi A square लेख फर्स्टको। सेकेन्डको लागि के गर? Q2 by 4 pi B square गरिदेऊ है। सर्फेस चार्ज डेन्सिटी फर्स्टको Q1 by 4 pi A square. अनि यसलाई पोटेन्सियलको टर्ममा लग्नलाई हामीलाई भी थाहा छ नि त भाइ बहिनीहरू, भी भनेको Q by 4 pi epsilon naught A त तिमीहरूलाई थाहा छँदैछ। यस्तो गरिदेऊ न, Q1 by 4 pi epsilon naught introduce गरिदिएँ मैले, ए इन्टु ए गरिदिएँ है। अनि तल पनि Q2 by अनि यो 4 pi epsilon naught B into B गरिदिउँ है, बी इन्टु बी यो गर्न पाइन्छ। यो गर्ने बित्तिकै भाइ पनि यहाँ के आएर त Q1 by 4 pi epsilon naught एलाई तिमीहरूले भी वान लेख्न पायौ, Q1 by 4 pi epsilon naught एलाई के गरिदेऊ, यसलाई भी वान लेख्न पायौ, यसलाई भी टू लेख्न पायो। अनि V one equals to V two छ भनेपछि अब V one by A upon V two by B हुने भयो। V one equals to V two हुनाले एन्सर के आउने भयो त? B by A, B by A है। सक्छौ यसलाई फर्स्टको केसमा बी बाई ए गर्न सक्यो होइन। ल यसमा कसैलाई कन्फ्युजन छ सर? र यो त मैले सिकाइसकेका पोइन्ट पनि छ। अब यसमा हामी सक्छौँ 2 नम्बर हेर त। अब two charge sphere separated by a distance d, दुईटा चार्ज स्फियर छन् भाइ पनि हेरेर, एउटा यो चार्ज स्फियर छ, अर्को यो चार्ज स्फियर छ। यी दुईटा चार्ज स्फियरलाई हामी डी सेपरेसनमा राख्यौँ है, separated by distance d. Exerts of force F, एउटाले अर्कोमा एक्जर्ट गर्ने फोर्स एफ छ रे। They are immersed in a liquid of dielectric constant 2। 2 dielectric constant भएको लिक्विडमा राखेपछि त इजी क्वेसन भयो नि। यो एयरमा आउँदा फोर्स एफ थियो अनि मिडियममा कति हुन्छ? लिक्विडमा राखेपछि force in medium equals to force in air upon dielectric constant K। यसो गर्दा F by 2 dielectric constant छ, सिम्पली एफ बाई 2 गरिदेऊ, सक्छौ होइन यसलाई। यो पनि इजी छ, केस टु वान अथवा यही भयो। यसको फर्मुला भनेको force in air upon force in. अब यसमा हेर त यसको के होला, यसको एन्सर देऊ। भन बाबु।
सर।
हजुर।
त्यत्रो फास्ट नगर्नु, फेरि लेख्न भ्याइदिनु।
ए ल ल ल, रेकर्डिङ छँदैछ नि, सजिलो भएर मैले गर्दा। ल ठिक छ, फेरि ब्याक गरिदिउँ?
अलि माथि गरिदिन्छ। हजुर सर।
ल अघिकोलाई ब्याक, अब ब्याक गर्ने भन्यो फेरि।
हजुर।
फर्स्ट पनि क्वेसन लेख्न नलाग न तिमीहरू, यो रेकर्डिङ छ त, क्वेसन नै लेख्न लाग्यो हौ। त्यही भएर क्वेसन लेख्न नलाग, स्क्रिनसट ल्याउ बरु, नभए रेकर्डिङ हेर्न पाइहाल्छौ, के छ र तनाव। ल यसमा हेर, the electric charge in uniform motion produces. Uniform मोसनमा त मैले सिकाएको छु, यसको तिनटै कन्सेप्ट सम्झिने है। यसमा चार्ज टक्क सर र रिकल गरिहाल पढेको point. Charge at rest, charge at rest, rest स्टेटमा छ भने इलेक्ट्रिक फिल्ड ओन्ली, मैले धेरै बुझाउनै पर्दैन क्या, डिटेल मैले भनिसकेको छु, पढाइसकेको छु है। अनि इन मोसन, मोसनमा पनि अब कस्तो टाइपको मोसन के, अब मोसन युनिफर्म मोसन भनेको छ कि एक्सिलरेटेड मोसन होइन? युनिफर्म मोसनको कुरा आयो भने के हुन्छ? युनिफर्म मोसनमा electric field and magnetic field, only electric field र म्याग्नेटिक फिल्ड है। एक्सिलरेटेड मोसनमा के हुन्छ अरे भाइ बहिनीहरू? एक्सिलरेटेड मोसन भन्यो भने अब एक्सिलरेटेड मोसनमा electric field, magnetic field and electromagnetic radiation मेरो फर्स्ट क्लासमा मैले सिकाएको छु, इलेक्ट्रोम्याग्नेटिक म्याग्नेटिक रेडिएसन है। अब यसरी तोक्यो भने अनि फेरि करेन्ट क्यारिङ कन्डक्टर भन्यो भने के भन्छौ रे? Current carrying conductor, current carrying कन्डक्टरमा कुन फोर्स, कुन field? Only magnetic field, not electric field है, ओन्ली म्याग्नेटिक फिल्ड। किन? नेट इलेक्ट्रिक फिल्ड जेरो, जति इन्कमिङ त्यति नै लिभिङ हुन्छ भने यो सिकाइसकेको छु, यसमा आउँछ सक्छौ होइन यसलाई? Only magnetic field. अब यो पनि सम्झिराख है। अब यसमा के आउनु भयो? Electric charge in uniform motion produces both electric field and magnetic field, both electric field and magnetic field छ। यसमा कन्फ्युजन? अगाडि बढौँ बढौँ है। अब यसमा हेर, two balls carrying charges 8 microcoulomb and -5 microcoulomb। हेर, यी दुईटा बल छन्, एउटाले 8 माइक्रोकुलम चार्ज क्यारी गरेको छ हेर, 8 माइक्रोकुलम, अर्कोले -5 माइक्रोकुलम चार्ज क्यारी गरेको छ। अनि एउटाले अर्कोलाई attract with each other with force F भनेपछि एफ फोर्सले एट्र्याक्ट हुँदैछ। If -3 microcoulomb is added on both, हेर त, 8मा -3 माइक्रोकुलम एड गर्दा 8 कति हुने भयो? 5 माइक्रोकुलम। अनि -5मा -3 माइक्रोकुलम एड गर्दा कति हुने भयो? -8 माइक्रोकुलम हुने भयो। सेपरेसन उही हो, पहिला एउटाले अर्कोमा लगाउने फोर्स एफ थियो, अब डिस्टेन्स उयो हुनाले फोर्स त directly proportional to product of charge, 8 into ल -5। अब पनि ल एफ ड्यास के आउँछ भाइ पनि? अहिले पनि एफ ड्यास त हेर न, 5 इन्टु -8, माइनस त म्याग्निट्युडमा नराख्दा पनि केही फरक पर्दैन। भनेपछि F dash equals to F नै आएन र? F dash equals to F नै आयो। जहिले पनि इक्वल आउँछ भन्ने टर्ममा नसोच है, जहिले पनि इक्वल आउँछ भन्ने अर्थमा चाहिँ जाने होइन। यहाँ चाहिँ अहिले उस्तै मिल्न गयो। यदि यो ठाउँमा -2 microcoulomb is added on both भने भए के गर्थ्यौ? अब -2 माइक्रोकुलम एड गरेको भए 8 6 माइक्रोकुलम हुने थियो, 5 चाहिँ अब के हुने थियो? -7 माइक्रोकुलम हुने थियो। अब फोर्स के गर भन्दा पहिलाको force F is proportional to 8 into 5 भयो, पछिको force F dash is proportional to 6 into micro micro चाहिँ केही फरक पर्ने, 6 इन्टु 7। अनि F by F dash equals to 8 into 5 by 6 into 7 गरेर F dash in terms of F जति आउँछ त्यो टर्ममा राख है भाइ बहिनीहरू। यहाँ चाहिँ अहिले त त्यति धेरै स्टेपमा, लङ स्टेपमा जानुपर्ने अवस्था रहेन है। चार्ज हेर्ने के कति आउँछ त्यही अनुसार हामी डिल गर्ने। सकिन्छ? सक्छौ है। ल, अगाडि बढौँ। यी लगभग सबै क्वेसनहरू जति राखेको छु नि मैले, यो सबै क्वेसन सोधेकै क्वेसनलाई राख्दा छु। प्रिभियसली इक्जाममा सोधेका क्वेसनहरू नै छन्। अनि मैले आफ्नो ह्यान्ड रिटनले पनि लेखेको क्वेसनहरू पनि छन्, त्यो पनि भयो भने त्यसमा जाउँला। पहिला यो सकाउँ। If soap bubble is given negative charge, soap बबललाई negative charge दियो भने then it's radius के हुन्छ अरे भाइ बहिनी? रेडियस। गुड, ए तगडा छौ नि, नजान्ने कोही पनि छैन। Soap bubble is given negative charge, यो कुनै बबल छ भाइ बहिनीहरू, बबल अब नेगेटिभली चार्ज बबल बनायो भने यहाँ त लाइक चार्ज भयो, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई रिपेल गर्दै रिपेल गर्दै रिपेल गर्दै गर्दा रिपेल गर्दै गर्दा रिपेल गर्दै गर्दा फोर्स कता लागिरहेछ? जुनसुकै पोइन्टमा पनि बाहिर लागिरहेछ भने केही न केही एक्सपान्ड त होला नि त, हुँदैन रिपल्सिभ फोर्सले गर्दा? भनेपछि रेडियस बढ्ने भयो है, इन्क्रिजेस। यही क्वेसनमा if a soap bubble is given नेगेटिभको ठाउँमा गिभन पोजिटिभ चार्ज भनेको भए के गर्थ्यौ? गिभन पोजिटिभ चार्ज भनेको भए पनि एन्सर उही देऊ है।
किन पोजिटिभली बनाउनुको मतलब पनि त यहाँ त लाइक चार्जको मतलब रिपल्सिभ फोर्स दिने, क्रिएट गराउने हो नि त। एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई यसो गर्दै गर्दा अब यहाँ पनि के हुने भयो त? They will repel भनेपछि रेडियस बढ्ने कुरा बुझ है। रेडियस इन्क्रिजेस पक्कै सकिन्छ है। अब यसमा पनि कन्फ्युजन छैन, सक्छौ है यसलाई। बढी एक्सप्लेन गर्नुपर्ने भए पनि भन, ह्यान्ड रेज गर, अरू एक्सप्लेन गरिदिनुहोस् भन है। आशुतोषले ह्यान्ड रेज गर्दैछ भाइ, भन।
सर, त्यो एकचोटि फेरि नेगेटिभ चार्जवाला एक्सप्लेन गरिदिनु न।
नेगेटिभ होस् कि पोजिटिभ होस् सुन है, तिमीले म्युट नगर है एकछिन, यस भनेर बल्ल म्युट गर। यो नेगेटिभली चार्ज बनायो, नेगेटिभली चार्ज बनायो मतलब लाइक चार्ज बिचको फोर्स के हुन्छ? एट्र्याक्टिभ कि रिपल्सिभ?
रिपल्सिभ।
अनि एउटाले अर्कोलाई अर्कोलाई रिपेल गर्दा चार्ज पनि त आफैमा मास हो नि, यसरी रिपेल हुँदै गर्दा त्यो फोर्स कता लागिरहेछ?
रिपल्सिभ हुन्छ।
सबै आउटवार्ड डिरेक्सनमा लागेको छ कि छैन सबैतिरबाट हो?
आउटवर्ड। हजुर।
भने अनि यो के भयो?
हजुर।
केही न केही एक्सपान्ड त होला नि, हुँदैन र बाबु?
हुन्छ हुन्छ हुन्छ।
हुन्छ भने अनि रेडियस के हुने भयो त?
ए, रेडियस इन्क्रिज हुने भयो। अनि पोजिटिभमा चाहिँ?
अनि पोजिटिभ पनि त सेम कुरा त भने त्यहाँ separately either positive or negatively भनेर बुझ्ने हो क्या बाबु, कुन एउटा चार्ज टाइपको बनाउने है।
सो बबलसँग नेचुरली आफ्नो कुनै चार्ज हुन्न र?
चार्ज कस्तो रे?
सो बबलसँग आफ्नो नेचुरल कुनै चार्ज हुन्न र, न्युट्रल हुन्छ होइन सर?
सुरुमा न्युट्रल थियो होला नि, बुझौ?
ए।
न्युट्रल हुँदा केही फरक पर्दैन।
ए, त्यो न्युट्रल नै मान्नु?
कुन एउटा चार्ज बनाइसकेपछि आइदर पोजिटिभ बनाऊ अर नेगेटिभ बनाऊ, त्यहाँ त रिपल्सिभ फोर्स क्रिएट भयो कि भएन?
हजुर। ए हस्, भयो भयो।
It's radius.
Thank you sir.
यस्तो भन्दा भए if a matter is, यस्तो भनिदियो कि if a matter is positively charged, matter is positively charged, positively charged, then its radius के हुने थियो? सो रेडियसको कुरा नगर्ने, यहाँ मैले ओहो रेडियस भनेको छु। If a matter is positively charged, matter is positively charged, then its mass, mass के हुने थियो? Then its mass त घट्ने थियो भन्ने कुरा सिकाइसकेको छु नि होइन? मास डिक्रिजेस, मास डिक्रिजेसको कुरा removal of electron, deficiency of electron. If a matter is positively charge हुँदा यो भयो भने नेगेटिभली चार्ज भएको भए, नेगेटिभली चार्ज भएको भए मास इन्क्रिजेस। सक्छौ होइन यसलाई?
Increase.
यो कुरामा पनि मैले धेरै भन्नुपर्ने छैन है। रेडियस त जाने चार्ज ए फरक पर्छ, मासको कुरा यही भयो।
Thank you sir.
ल यसको हेर नि त, ल यसको एन्सर यो टाइपको त मैले क्वेसन क्लासमा पनि पढाउँदै डिल गर्दै थिएँ है। यस्तो हुने भयो। यहाँ के बनाएको छ भन्दा two equally charged pendulum bob having charge, यो पनि आइमा सोधा क्वेसन हो, जनरली लगभग सबै सोधेकै क्वेसन राखिदिरहेको छु मैले। Charge pendulum bob having charge Q is suspended by the silk. अब यति पढ्यौ कि यति पढ्यौ कि यी क्वेसनहरू त तिमीलाई त अब यस्ता इजी लाग्न थाल्यो होला क्या पक्कै, होइन र? किन मैले यस्तो डिटेल पुरै चाहिने जति गरिदिएको छु, त्यसले गर्दाखेरि तिमीलाई पक्कै यो त धेरै इजी लागेको छ पक्कै है, यसमा कन्फ्युजनै छैन। ल यस्तो भयो, Q suspended by silk thread of equal length L is taken into space. स्पेसमा लग्यौँ भनेपछि त मैले सिकाएको थिएँ नि कुनै, अब यसको त force tan theta, theta equals to tan inverse Q by mg यो टाइपको भने यसमा पनि क्यू चार्ज, यसमा पनि क्यू चार्ज, यो क्यूले यसलाई यता रिपेल गर्छ, यो क्यूले यता रिपेल गर्दा अनि यिनीहरू के हुन्छन् त रिपेल भएर त्यहाँ अरू त्यसलाई एफेक्ट गर्ने ग्राभिटेसनल फोर्सको कुरा त एक्ट हुँदैन, हुँदै पनि एन्सर 180 डिग्री मतलब पाई भनेर सिकाएको थिएँ, पक्कै याद छ। यसको त डिटेल क्लासमा पनि गर्दा छु है, त्यसलाई अब धेरै हामी यसमा गइराख्नु परेन। ल सक्छौ है यसलाई। अब यसमा हेर नि त, if a charge Q is placed at the center of line joining of two equal like charges capital Q, हेर भाइ बहिनीहरू, एउटा क्यापिटल Q छ, अर्को यो पनि क्यापिटल Q छ, यी दुईटा चार्ज जोइन हुने लाइनको ट्याक्कै सेन्टरमा स्मल Q charge राख्यो भने अब तिमीलाई फोर्सबाट डिल गर्छौ कि potential energy of the system zero बनाएर जे गर, जुन सजिलो लाग्छ त्यो गर, कुन गर्छौ? Potential energy of the system zero बनाएर गर्दा पनि हुन्छ है, जुनबाट सजिलो लाग्छ त्यो गरेर। जस्तै पोटेन्सियल इनर्जी अफ the सिस्टमको केसमा कुरा गर्छौँ भने यो दुईटा बिचको डिस्टेन्स are छ, अनि यो are by two, अनि यो पनि are by two छ हेर। अनि पोटेन्सियल इनर्जी त लेख्न सकिहाल्यो। पोटेन्सियल इनर्जी के आउनु भाइ? के रवि सिंहले के भन्दैछ मलाई? रवि भाइ भन।
सर यो त बुझ होइन सर, तर स्क्वायरमा त्यो इक्विलिब्रियममा राख्नको लागि सर त्यो कसरी निकाल्ने सर? त्यसको त पोटेन्सियलबाट।
कस्तो रे बाबु? स्क्वायरमा? स्क्वायरमा ल, स्क्वायरमा पनि म सिकाइदिइहाल्छु, अलि लेन्थी छ।
सर।
स्क्वायरको त minus Q by four one plus टू आउँछ बाबु।
हजुर। Root under two, यस सर, तर सर त्यो पोटेन्सियलबाट निकाल्नु होला, यो त फोर्सवाला बुझ्यो होइन।
पोटेन्सियलबाट निकाल्न सिकाउँ कि फोर्सबाट?
होइन, फोर्सबाट मलाई आउँछ सर, पोटेन्सियलबाट मैले गर्दा के मसँग मिस्टेक भइरहेछ, त्यही भएर।
ल, म अहिले भर्खरै सिकाइदिन्छु है त, यही क्वेसनकै सिकाउँछु है।
ल हस् सर।
ल, अब पहिला यसलाई गरौँ त। यो त अब गर्न सकिहाल्छु, यो त धेरैलाई थाहा भइसकेको क्वेसन पनि भयो।
यस सर।
ल, पोटेन्सियलबाट गरे पनि यो भयो। अनि यसको के आउनु भयो त? प्लस एकैचोटि गरिदिउँ भाइ पनि, यो दुईटाको टु टाइम्स गरेर बुझ्छौ है?
एकैचोटि।
एकैचोटि गरिदिएँ है त। ल, two times K Q into Q by R by two. अनि इक्विलिब्रियममा रहन potential energy of the system zero हुनुपर्छ भनेर देखाउ भनेको थियो नि, पिई जेरो हुँदा। अब यस्तो आउने भयो यो K Q square by R square equals to minus four K Q into Q by R आयो। माइनस फोर त यो टूलाई माथि लगेको है। यसो गर्दा अरू सबै कट्यो, Q equals to minus Q by four आउँछ। अब फोर्सबाट डिल गर्छौ भने पनि हुन्छ है। मैले फोर्सबाट पनि सिकाएको छु, दुईटा आइडिया दिएको छु तिमीहरूलाई, अब जुन इजी लाग्छ त्यो गर है। ल, potential energy of the system zero बनाएर भाइले सोधेको क्वेसनलाई पख है त, यतातिर यो पेजमा यहाँनिर गर्छु है त तिम्रो। पख एकछिनलाई। यस्तो गर बाबु, के गर भन्दा स्क्वायरको केस भन्यो होइन बाबु। ल, यहाँ कुरा के आउँछ भन्दा ल स्क्वायर छ, लेन्थलाई यल लेन्थ भएको स्क्वायर छ, यसमा क्यू चार्ज छ, यसमा पनि क्यू चार्ज, यसमा पनि क्यू, यसमा पनि क्यू छ। अब सेन्टरमा कति चार्ज राख्यो भने सिस्टम अफ चार्ज इक्विलिब्रियममा रहन्छ भन्ने क्वेसन तिमीले गरे आऊ मलाई। पहिला potential energy of the system यहाँ के के हुने भयो त्यो त तिमीले आफै पनि लेख्न सक्ने भयो। पिई अफ the system चारवटा साइड फोर डाइरेक्ट लेख्छु मैले, four K Q square by L. यसमा कसैलाई पनि डाउट छैन। दुईटा डायगोनल, दुईटा डायगोनल मतलब टु के अनि क्यू स्क्वायर भयो, Q square upon root two L डायगोनलको distance plus अनि चारवटा यस्ता भयो कि यो भर्टेक्सदेखि सेन्टर, यो भर्टेक्सदेखि सेन्टर एउटा गरौँ, त्यसलाई four times four K Q into Q by कति डिस्टेन्स भाइ बहिनीहरू? एल बाई रुट टू हुन्छ हो, यति त थाहा पायो। अनि यो system potential energy of the system zero, इक्विलिब्रियममा रहन पिई के हुनु पर्यो? पिई जेरो। यसो गरिसकेपछि अब त यहाँबाट डिल गर्न सकिहाल्छु तिमीलाई, यसमा आउँछ। अब potential energy of the system zero गरिसकेपछि फोर अनि यसमा K Q into Q square by L अनि यहाँबाट plus two K Q square by root two L equals to यता माइनस गरे minus four K Q into Q by L by root two, यसलाई फोर रुट टू गरिदिन्छु है त, माथि नभए। ल ठिक छ, अहिले एकैचोटि एल बाई रुट टू यहाँ लेखेँ। अब क्यू स्क्वायर क्यू स्क्वायरको यो क्यू कट्यो, के के पनि कट गरिदेऊ, अनि यल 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 पनि कट हुन्छ। अब के हुन्छ सुन है त यसबाट। अब त गर्न सक्थ्यौ होला बाबु है। अब यो के आउनु भयो? Four Q plus अनि two Q by root two भनेपछि यो root two Q, root two Q equals to minus यहाँ के आउने भयो? फोर, हेर है, माइनस फोर अनि के फोर रुट टू माथि फोर रुट टू अनि क्यू यति भयो। अब क्यू निकाल्न सक्छौ अब, म गरिदिउँ र अब कसले सोध्दै थियौ? अब त सक्छौ, यहीबाट गर। यसबाट आउने भ्यालु के हुन्छ? यसबाट आउने भ्यालु तिम्रो minus Q by four, Q by four one plus two root two आउँछ अब है। ल यही हुने हो। अब यति लामो स्टेपमा त्यति सोध्दैन अब यो टाइपको त है। ल अब यहाँबाट भइसकेपछि अर्को क्वेसनमा लागौँ न त हामी है। ल, अर्को यसकै ल यही क्वेसनको एन्सर देऊ त। यसको answer, one metallic sphere A is given positive charge। एउटा मेटालिक स्पियर एलाई हामी पोजिटिभ चार्ज दिएको छौँ है। Whereas another identical metallic sphere B of the exactly same mass as A को जत्तिकै मास छ, given equal amount of negative charge। यो ए र बी को इनिसियली मास बराबर छन् भाइ बहिनीहरू। ए र बी को इनिसियली मास बराबर छन् है। एमा हामी पोजिटिभली चार्ज बनाएको छौँ भन्न खोजेको है। दिएको भन्नुको मतलब यसलाई नेगेटिभली चार्ज बनायौँ है। त्यसपछि चेक गर्दा अब त इजिली के बुझ भन्दा बी को मास धेरै हुन्छ, ए को मास थोरै हुन्छ। किन? नेगेटिभली चार्ज बनाएको को मास धेरै हुन्छ, पोजिटिभली चार्ज बनाएको को मास थोरै हुन्छ। भनेपछि एन्सर के हुने भयो? Mass of A and mass of B still remain equal, मिलेन। मास अफ ए इन्क्रिजेस, ए को इन्क्रिज हुँदैन, ए को डिक्रिज हुन्छ। मास अफ बी डिक्रिज होइन, इन्क्रिज हुन्छ। मास अफ बी इन्क्रिज हो। अप्सन डी करेक्ट है, अप्सन डी। डाउट छ भने भन है, ह्यान्ड रेज गर है। सोध्न सोद्धा त्यही बेलामा ट्याक ट्याक कुन आउँदैन, नभए म्यासेजतिर त एन्सर दिँदा लेखा केही छैन, तर सोध्नु पर्यो भने म्यासेजमा नलेख, ह्यान्ड रेजै गर है। ल, अब यसमा जाउँ न त। ल, यो हो अघि भाइले सोधा सोधै क्वेसन, यो क्वेसन मैले क्वाडमा गराउँछु भन्दै भाइले राखिरहेको थिएँ। अब यसलाई क्लियर गराउँछु मैले। पहिला यसमा के हुन्छ सुन है त। अब यसमा हेर त, कुनको एक्सप्लेन मनिषा, कुन भन्यौ तिमीले फेरि भन्ने अगाडिकोलाई? कुन यसलाई भन्यौ बाबु? यसलाई, ए यसलाई यस्तो भयो नि त, दुईटा ए र बीको सुरुमा बराबर मास छ, आइडेन्टिकल स्पियर छन्। यसलाई हामी पोजिटिभली चार्ज बनाएको छौँ, बीलाई नेगेटिभली चार्ज बनाएको छौँ। अनि भनेको थिएँ नि त मैले, पोजिटिभली चार्ज बनाउनु भनेको इलेक्ट्रोनको डिफिसियन्ट गर्नु हो, इलेक्ट्रोन फालिदिनु हो। नेगेटिभ भनेको इलेक्ट्रोन थपिदिने हो। भनेपछि अब ए को मास घट्ने भयो, घट्दै जाने भयो, बीको मास बढ्दै जाने भयो। अनि अप्सन हेरेर एन्सर मिलाउ न है। बीको मास बढ्ने भयो भन्ने कुरा आएन त। ल, अब त्यसपछि यसमा हेरौँ यो क्वेसनको। अब यहाँनिर बुझाउँ त, एकदमै बुझ्नुपर्ने छ है। मैले कुनै एउटा फ्रेस पेज ल्याएर भए पनि बुझाउँछु यसलाई। यसको कुरा मैले यहाँनिर टु पोइन्ट चार्जेस, एउटा क्यू छ भाइ बहिनीहरू सुन है, अर्को थ्री क्यू छ, एउटा क्यू छ, अर्को थ्री क्यू छ। सुन, क्यू र थ्री क्यू सर्टेन डिस्टेन्समा राख्यौँ। Electric field at the location of Q, यो क्यूको लोकेसनमा इलेक्ट्रिक फिल्ड ई भनेको छ भाइ बहिनीहरू। अनि थ्री क्यूको लोकेसनमा इलेक्ट्रिक फिल्ड के होला भनेर हामीलाई सोधेको छ। पहिला क्यालकुलेसन गरौँ है त। जहिले पनि याद रहोस् के भाइ बहिनी तिमीहरूलाई, आफ्नो लोकेसनमा आफ्नै फिल्ड आफ्नै फोर्स हुँदैन। आफ्नो लोकेसनमा आफ्नै फिल्ड आफ्नै फोर्स हुँदैन। मै माथि मेरो फोर्स मैले मैलाई लगाउनै मिल्दैन। ल, मलाई सुमित भाइ are kick हान्यो भनेपछि उसको म माथि लाग्यो, मैले अपोज गरेँ, मेरो ऊ माथि लाग्यो। जहिले पनि यो पनि थाहा छ नि त तिमीहरूलाई, प्यारलेल करेन्ट क्यारिङ कन्डक्टर छन् भने सुन न, प्यारलेल करेन्ट क्यारिङ कन्डक्टर छन्। ल, यसमा I1 current flow भयो, यसमा I2 current गइरहेछ भने यसमा फ्लो भएको करेन्टले गर्दा प्रड्युस हुने म्याग्नेटिक फिल्ड यसमा लाग्छ हेर यहाँ B1। अनि यसमा फ्लो भएको I2मा फ्लो, जुन सेकेन्ड कन्डक्टरमा फ्लो भएकोले गर्दा प्रड्युस हुने म्याग्नेटिक फिल्ड यसमा लाग्छ B2। अनि फोर्स त Fleming left hand rule use गर्ने। अब करेन्ट फिल्ड यस्तो गर्ने। अब यो करेन्ट यस्तो छ नि यहाँनिर फ्लेमिङ लेफ्ट ह्यान्ड रुलमा। अब करेन्ट कता छ? करेन्ट त यसले यहाँनिर father mother children, father father mother children गर्ने मतलब अझ फ्लेमिङ राइट ह्यान्ड पनि हुन्छ, सिबिआई एफबिआई सिबिआई भनेर हुन्छ, बुझ्दा पनि हुन्छ। त्यसलाई म पछि सिकाउँला, इन्डक्सनको केस हो। Father mother children, force magnetic field current, current माथि छ, फिल्ड अब कता लाग्यो? फिल्ड यसरी बुझ। अब यो कुरा त फेरि मैले यो पढाउने बेलामा त पुरै व्हाइट बोर्डै युज गर्छु। अब यस्तो छ, करेन्ट यसरी गइरहेछ भने यो सेकेन्डमा यसरी गइरहेको हुनाले फिल्ड चाहिँ मतिर आइरहेछ क्या। त्यो B1 भनेको एक्चुअली मतिर आइरहेछ बुझ है। त्यसले गर्दाखेरि यसको फोर्स यता लाग्छ, यसको फोर्स यता। यसलाई पछि म डिस्कस गर्न, F1 attract हुन्छन् भन्ने केसमा अब के बुझ भन्दा यो F1, यो F2, F1 F2। अनि F1 लेख्दाखेरि भाइ बहिनी हामी बिआइएलमा B2 I1 L1 लेख्यौँ के, B1 लेखेनौँ। अहिले यति मैले के कन्सेप्ट दिन खोजेको भन्दा जहिले पनि आफ्नो लोकेसनमा आफ्नै फिल्ड आफ्नै फोर्स हुँदैन। आफ्नो लोकेसनमा आफ्नै फिल्ड आफ्नै फोर्स हुँदैन भनेपछि यो क्यू चार्जको लोकेसनमा 3 क्यूले फिल्ड प्रड्युस गर्छ अनि 3 क्यू चार्जको लोकेसनमा क्यूले प्रड्युस गर्छ है। त्यसमा अब यसरी सोच त भाइ बहिनीहरू, अब इलेक्ट्रिक फिल्ड एट the यी दुईटा बिचको सेपरेसन are छ अनि क्यूको लोकेसनमा electric field is due to 3 Q, 3 Q हो भने अब ई इक्वल्स टु के लेखा, ई इक्वल्स टु के अनि चार्ज त 3 क्यू हो नि, K 3 Q by R square. अनि 3 क्यूको लोकेसनमा electric field is due to यो क्यू, जसले फिल्ड प्रड्युस गरेर त्यही लिनु परेन, K into Q by R square. यसरी बुझ के यो क्यू चार्जको तिमीले अब यहाँनिर इलेक्ट्रिक फिल्ड लिनु पर्यो, आर डिस्टेन्समा यो पोइन्टमा इलेक्ट्रिक फिल्ड कति भनेर हेर्नु पर्यो भने E equals to K Q by R square गर्ने होइन त, त्यही गरेर त हो नि। भनेपछि मैले यहाँ के गर्दैछु भन्दा भाइ बहिनीहरू, एउटाको लोकेसनमा फिल्ड अर्कोले प्रड्युस गर्छ भन्ने बुझ। 3 क्यूको लोकेसनमा फिल्ड क्यूले प्रड्युस गर्छ, 3 क्यूको लोकेसनमा फिल्ड यो 3 क्यूको लोकेसनमा क्यूले, क्यूको लोकेसनमा 3। अब यसबाट गर्दा E dash equals to E by 3 त आयो नि भाइ बहिनीहरू, ई बाई 3 आयो। तर अब अप्सन हेर एकचोटि, ई बाई 3 आयो, अब 3 ई छ मिलेन, माइनस माइनस 3 ई छ यो पनि मिलेन, ई बाई 3 छ यो पनि मिलेन। यहाँ अप्सनलाई अलिकति मिलाउनु पर्ने देखियो है। ई बाई 3 एउटा ई बाई 3 गराउ, अर्को माइनस ई बाई 3 हो। यहाँ अप्सन करेक्सन गर त, ई बाई 3 अर्को माइनस ई बाई 3। अब यस्तो भएको भए ई बाई 3 एउटा अप्सन ई बाई 3 हुने, अर्को अर्कै छुट्टै टाइपको अप्सन भएको भए त एन्सर अनडाउटली यसमै जाऊ। तर ई बाई 3 पनि छ, माइनस ई बाई 3 पनि छ भने अब चाहिँ डिरेक्सन हेर्नै पर्छ है यति बेला। जस्तै अब अहिलेको अप्सन अनुसारलाई ई बाई 5 थियो या ई बाई 5 थियो, अनडाउटली योभन्दा अरू केही तनाव नलिकन एन्सर ई बाई 3 दिए भयो। बुझ्यौ भाइ बहिनीहरू मैले भनेको? फेरि सिरियलली फेरि सुरुदेखि भन्छु है त। यस्तो भएर यहाँनिर मैले के भन्न खोजेँ भन्दा यदि अहिलेको केसमा अभि भाइ भन।
सर त्यो दुईटा चार्जमा चाहिँ कुनै नेगेटिभ एउटा भयो भने?
आउँछु नि बाबु, सबै चारवटै पोसिबल केस जति सिकाउँछु क्या, ढुक्क भौ न। ल सुन, अब यहाँनिर कुरा के छ भन्दा तिमीले म्युट नगर त, गर्यौ?
छैन सर।
ल सुन है त, यस न बुझे तिमीलाई रिप्रेजेन्ट गराउँदै अरूलाई बुझाउँछु क्या मैले, यस तिमीले बुझ्यौ भने अरूले पनि पक्कै बुझ्छन्। अब सुन है, अब यस्तो केसमा मैले यहाँ के भने भन्दा अहिलेको अप्सनलाई यसरी भएको भए, अब यसरी भएको भए योभन्दा फर्दर तनाव नल्याऊ, के देऊ answer?
E by 3।
E by 3 देऊ। तर मैले भने नि ई बाई 3 एउटा अप्सन अनि डी अप्सनमा यो नराखेर माइनस ई बाई 3 राखे भए के गर्थ्यौ? अब चाहिँ डिरेक्सन हेर्नु पर्थ्यो, हतार नगर्ने है। अब चाहिँ के गर, अब चाहिँ डिरेक्सन हेर्नु पर्यो। अब डिरेक्सन हेरेर कसरी गर्ने भन्दा डिरेक्सनको लागि अब म डिरेक्सनमा जान्छु। ल जस्तै तिमीले भने चाहिँ ल यो क्यू छ, यो 3 क्यू बाई यो भयो, अनि मान यो एउटा ल माइनस क्यू छ, अर्को 3 क्यू छ भने पनि केही छैन क्या भाइ बहिनीहरू। Electric field intensity vector quantity हुनाले यसमा K into 3 Q by R square अनि ई ड्यासको ठाउँमा K into Q by R square म्याग्निच्युडमै राखेर गर के बाबु। आइदर यो नेगेटिभ नेगेटिभ होस् पोजिटिभ होस् जे होस्, इलेक्ट्रिक फिल्डको यहाँ मात्रै होइन जुनसुकै केसमा पनि मैले गराए जति न्युमेरिकल जति गराएँ नि त्यो सबैमा जहाँ पनि म्याग्निच्युड नै लिएर राख, म्याग्निच्युड राख, यसो गर। अनि यसो गरिसकेपछि E dash equals to E by 3 त आउँछ नि। अब यो त म्याग्निच्युडमा निकाल्ने केसमा त चार्ज नेगेटिभ नेगेटिभ होस् पोजिटिभ पोजिटिभ होस् जेसुकै होस् के। आशुतोष भाइ सुनिरहेको छु? होइन आशुतोष होइन हौ क्या, अभि भाइ कुरा बुझ्यौ मैले के भने?
हजुर, डाइरेक्सन हेर्नु पर्यो।
सुन, पोजिटिभ पोजिटिभ आयो त कुरै सक्यो, एउटा नेगेटिभ अर्को पोजिटिभ होस् कि दुईटै नेगेटिभ होस् कि इलेक्ट्रिक फिल्डको क्यालकुलेसन गर्दा जहिले किन इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भेक्टर हो, चार्जलाई के गर म्याग्निच्युडमै राखेर गर। अब यतिसम्म गर्न सक्यौ नि, अब बल्ल डिरेक्सनमा जान्छु है। अब डिरेक्सनमा जाउँ।
हुन्छ सर।
ल अब डिरेक्सनमा जानलाई मैले के गर्छु भन्दा यतातिर यो पेजबाट यसलाई मेटाएर बुझाउँछु है।
अलिकति डिरेक्सनको लागि थोरै तिमीहरूले बुझ्नै पर्ने हुन्छ, बुझ। डिरेक्सन पनि सजिलो छ, फेरि इजी छ, पोइन्ट थाहा पाउने बित्तिकै अनि गर्न सकिहाल्छौ है। अब डिरेक्सन बुझ्नको लागि के गर्नु पर्यो भन्दा एउटाको लोकेसनमा अर्कोले फिल्ड क्रिएट गर्छ भन्ने कुरा त तिमीहरूलाई आइडिया जहाँसम्म भइसक्यो। एउटाको लोकेसनमा field is due to another.
Other
अनि मैले भनेको छु नि, जहाँ इलेक्ट्रिक फिल्ड हेर्नु छ त्यो ठाउँमा के गर्ने रे?
unit positive test charge.
हो। अब सुन, अहिले एकदमै यो पोइन्टलाई एकदमै ध्यान देऊ है। यो क्यू छ, ल थ्री क्यू नै राखेँ मैले एकैछिन, यो थ्री क्यू लिएँ। अब क्यूको लोकेसनमा हुने इलेक्ट्रिक फिल्ड कुनको? क्यूको आफ्नै कि थ्री क्यूको?
3 Q.
Three क्यूको। अब यस्तो भएर तिमीहरू झुक्किँदैनौ भने त ठिक छ, यदि झुक्किन्छौ भने के गर भन्दा यो क्यूलाई मेटाइदेऊ, क्यूलाई मेटाइदेऊ अनि मेटाको ठाउँमा पोइन्ट लगाऊ। अनि अब मैले के थियो के मेटाएँ भन्ने सम्झिनेतिर नलाग है, मेटियो, तर त्यहाँ के राख? टेस्ट राख, क्यु not, Q not राख।
Unit
अब थ्री क्यूको फिल्ड हेर्ने हो नि त यहाँनिर, होइन र?
हजुर।
क्यूको फिल्ड हेर्ने हो नि त, कुरा बुझौ।
हजुर।
त्यो पोइन्टमा हामी थ्री क्यूको फिल्ड हेर्ने भनेपछि अब यसरी सोच त, यो थ्री क्यूले क्यु नटलाई आफूतिर आइज आइज भन्छ कि भाग भाग भन्छ?
भाग भाग भन्छ।
यसको फिल्ड यता लाग्यो। ल यो क्यूको, अब क्यूको लोकेसन हो नि, यसरी सोच के यो क्यूबाट बाहिर गएको भन्ने होइन कि थ्री क्यूको जहाँबाट पनि बाहिर जान्थ्यो भने यो पोइन्ट यो क्यू चार्ज भएको लोकेसनबाट पनि यतै बाहिर गयो कि गएन ऊबाट? अब हो यो भयो।
गयो।
यहाँ ई दिएको छ। अब पालो आयो भाइ बहिनीहरू फेरि थ्री क्यूको पोइन्ट, यहाँनिर यसलाई मेटाइदेऊ। अब मेटाको ठाउँमा के गर? पोइन्ट लगाऊ अनि टेस्ट चार्ज राख।
युनिट पोजिटिभ।
अब यो क्यूले क्यू नटलाई के गर्छ? यो क्यूले क्यू नटलाई
बाहिर धक्लेछ।
जा भाग भाग भन्छ होइन, यता भगाइदिन्छ होइन र? अनि यसको लोकेसनमा यहाँ त थ्री क्यू छ नि, थ्री क्यूको पोइन्टबाट जहाँबाट पनि अवे जान्थ्यो भने थ्री क्यू भएको पोइन्टबाट पनि अवे गयो। यो ई ड्यास हो, E dash equals to E by three त ल्यायौ नि। अब हेर, यो ई क्वेसन दिएको फिल्डको जुन डाइरेक्सन छ, तिमीले सल्भ गरेर ल्याएको फिल्डको डाइरेक्सन ई ड्यासको डाइरेक्सन त्यही छ कि अपोजिट छ?
अपोजिट छ।
अपोजिट छ भने त अब ई जुन डाइरेक्सन छ ई ड्यास त्यही डाइरेक्सन छ र?
छैन।
छैन भने यसलाई माइनस गर्नु परेन?
पर्यो।
कुरा बुझ्यौ?
हजुर।
कुरा बुझेको बुझेन? यो पोइन्ट अरू पनि सिकाउँछु, यतिलाई पहिला क्लियर भयो कि भएन है?
सर, यहाँ दुई पोजिटिभ राखेर माइनस पाउँछ भने अघिको एन्सर त प्लस नै थियो।
ल पक्का फेरि आउँछु नि म त्यसमा पनि। अब सुन ल, अब तिमीले नै ट्राई गर त, यो माइनस क्यू छ अनि यो माइनस क्यू छ, यो थ्री क्यू छ। ल बाबु सपोज यो माइनस क्यू छ अर्को थ्री क्यू छ भने अब तिमीले के गर्नु पर्यो भन्दा कतिको आइडिया पायौ मनिषा? ल म तिमीलाई पनि अनम्युट गराउँछु है त। ल दुईजना सुन, अब यसमा केही थियो भने भनिहाल, नत्र म यसमा सिकाउँछु।
सर, एकछिन फेरि एक्सप्लेन गरिदिनु न त्यो माथिको।
म चारवटै केस एक्सप्लेन गर्छु नानु, गर्दाखेरि आइडिया पाइहाल्छौ। ओके ल सुन, अब यसमा हेर एकचोटि। ल मनिषालाई अर्को सोध्छु, पहिला अभि भाइले भन त, यो माइनस थ्री क्यूको लोकेसनमा फिल्ड कुनले क्रिएट गरेको छ? माइनस क्यूको लोकेसनमा कुनले क्रिएट गरेको छ?
माइनस क्यू। थ्री क्यूले हो।
थ्री क्यूले। त्यहाँ के गर्ने?
थ्री क्यूले।
अब यस्तो हो, यो मेटाउन तिमीहरूलाई मेटाउन इरेजर भएन भने यस्तो गरिदेऊ के, यसलाई मजाले केर्देऊ, बुझौ? यस्तो मजाले केर्देऊ।
हजुर।
अनि यहाँ के थियो के केरे भन्नेतिर सम्झिन नलाग है। केरिएको ठाउँमा के छ बुझ? टेस्ट हो, टेस्ट के छ?
माइनस।
त्यो माइनस क्यूलाई केरेको भने त सम्झिने होइन के, सम्झिने भए किन केर्न लगाउँथेन मैले, बुझेन हौ?
हजुर, बुझ्यो।
ल थ्री क्यूले क्यू नटलाई, थ्री क्यूले क्यू नटलाई तान्न खोज्छ कि फाल्दिन खोज्छ?
फाल्दिनँ।
ल यता गयो होइन। ल माइनस क्यूको लोकेसनमा आउने फिल्डको डिरेक्सन यो थियो। अब त्यसपछि त्यहाँ माइनस थ्री क्यू त हो नि होइन, अब माइनस क्यू हो नि यहाँ। अब त्यसपछि तिमीले के गर्नु पर्यो भन्दा त्यहाँ त त्यो पोइन्टमा कुनको लियौ?
हजुर।
थ्री क्यूको लियौ नि होइन। अब यो माइनस थ्री क्यूको लोकेसनमा कुनको हेर्ने हो? माइनस यो थ्री क्यूकै हेर्ने हो कि माइनस क्यूको?
माइनस क्यूको।
ल क्यू not राख। अनि माइनस क्यूले क्यू नटलाई तान्छ कि फाल्छ?
तान्छ।
तान्छ, यता आउने भयो। भनेपछि अब यहाँनिर त थाहा छ नि त तिमीलाई अब के गर्छ भन्ने कुरा यहाँ बुझिसकेपछि ल हेर है त, अब यसैबाट बुझ त, क्यालकुलेसन त गर्न सक्यो नि। यो ई छ भने यो ई ड्यास के आउँछ? ई बाई थ्री। प्लस नै राख्छौ कि माइनस गरिदिन्छौ? प्लस राख्छौ कि माइनस गरिदिन्छौ? प्लस राख्छौ कि माइनस गर्छ? ल भन के गर्छौ? गरिदेऊ। प्लस यो जुन डाइरेक्सन छ, यो जुन डाइरेक्सन छ यो पनि त्यही डाइरेक्सनमा छ भने त सेम डाइरेक्सनमा भएका भेक्टरहरूको त यो प्लस छ भने यो पनि प्लसै गर्नु परेन, प्लस नै भयो। कुरा बुझौ। अनि सुन अर्को ल, यो माइनस क्यू छ। मनिषा तिमी अनम्युट छौ कि म्युट छौ?
सर म्युट छु।
म्युट छु भन्ने अनि कसरी बोल्यौ त नि, मैले कसरी सुने त?
ए अनम्युट होइन, हजुरबाट अनम्युट छ, म चाहिँ म्युट गरेको थिएँ।
ल सुन यहाँनिर अब यसको तिमीले ट्राई गर। ल हेर है, अब अघि बुझेन भने त अब तिमीले यहाँ आफै तिमीले भन्नु पर्यो। यस्तो गर, क्यूको लोकेसनमा फिल कुनको हेर्नु पर्यो?
माइनस थ्री क्यूको।
अनि माइनस थ्री क्यूको लोकेसनमा कुनको हेर्छौ?
क्यूको।
क्यूको। अब तिमीलाई के गर्ने भने अब यसलाई इरेजर छ भने यसलाई मेटाउ भनेको थिएँ हो, मेटाउन इरेजर छैन, केर्न पनि मजा लागेन भने त्यहाँनिर थोरै कपी च्यातिदेऊ है, यो नआउने गरी।
हजुर। हजुर।
अब च्यातिएको ठाउँमा के राख? क्यू not राख। अनि माइनस थ्री क्यूले क्यू नटलाई के गर्छ? तान्छ कि फाल्छ? यो क्यूलाई होइन कि क्यू नटलाई हेर, माइनस थ्री क्यू फाल्छ,
ए तान्छ। तान्छ भनेको।
ए तान्छ भनेको मैले नसुन्ने रहेछ त्यसो भए। ल अब यता तानिदियो, यो ई भयो। अनि त्यसपछि फेरि माइनस थ्री क्यूको पोइन्टमा क्यू not राख, त्यो क्यूको हेर्ने हो नि त त्यहाँ, क्यूले क्यू नटलाई के गर्छ?
हजुर। क्यूले क्यू नटलाई फाल्छ। अब चाहिँ
फाल्छ, यता फालिदिन्छ होइन। अनि यो ई छ भने यो ई ड्यास इक्वल्स टु के आयो?
हजुर।
ई बाई थ्री आउँछ नि। प्लस राख्छौ कि माइनस?
प्लस।
प्लस। किन?
सेम डिरेक्सनमा उता गइरहेछ दुइटै।
Vectors acting in same direction, कुरा बुझौ।
हजुर।
अब त्यसो भए यसमा के होला? यति त पक्कै कन्फ्युजन छैन नि, छ र? ल अब यसमा यो माइनस क्यू छ, ल यो माइनस थ्री क्यू छ, अर्को कसैले तिमीहरू दुईजनाले होइन है, कोही रेडी छौ भने ह्यान्ड रेज गर।
छैन।
ल प्रतीक रेडी भएर आयो। ल ठिक छ मेरो। ल प्रतीक भाइ, माइनस क्यू, ल यसको ठाउँमा कुन कुन फिल हेर्ने भनेको छु रे मैले?
हजुर सर। थ्री माइनस थ्री क्यूको सर।
अब माइनस थ्री क्यूले माइनस क्यूलाई हेर्ने कि क्यू नटलाई?
यो माइनस थ्रीलाई सर।
माइनस थ्री क्यूले क्यू नटलाई के गर्छ त?
तान्छ सर।
तान्छ। यी यता भयो हो, यो ई भएको बुझ्यौ।
हजुर। हजुर।
ल त्यसरी नै अनि फेरि यो माइनस थ्री क्यूको लोकेसनमा त माइनस क्यूको हेर्ने हो नि होइन?
माइनस क्यूको हेर्ने सर।
अब के गर्छ? तान्छ।
तान्छ सर फेरि।
ल E dash equals to E by three आउँछ, प्लस ई बाई थ्री के माइनस?
माइनस हुन्छ सर।
Minus. Very good. अब कसैलाई पनि पक्कै डाउट छँदै छैन। अब यति केस डिल गर्न सक्यो भने त अनि के गर्छ त नि होइन?
यस सर।
गाह्रो छ र?
छैन सर।
ल अब त्यसमा यति कुरा आइसकेपछि यस्तो फाइनल्ली बुझ्छौ भने यसरी बुझ, लाइक चार्ज क्यू थ्री क्यू छ, लाइकको केसमा माइनस गरिदेऊ, हेर न माइनस क्यू माइनस क्यूको केसमा पनि माइनस गरिदेऊ, लाइकको केसमा माइनस। फाइनल्ली के बुझ, लाइकको केसमा माइनस गरिदेऊ, अनलाइकको केसमा
माइनस।
प्लस।
प्लस।
प्लस गरिदेऊ। अनि क्यालकुलेसन त एउटाको लोकेसनमा अर्को चार्ज राखेर गर्न सकिहाल्छौ, अनि डिरेक्सनतिर जानै परेन भने त अहिलेको क्वेसन मैले यहाँ राखेको क्वेसन अनुसार डिरेक्सनतिर जानु परेन भने त ड्याङ्ग यही एन्सर देऊ। तर अब ई बाई थ्री पनि छ, माइनस ई बाई थ्री पनि थियो भने यो केसमा कुन एन्सर दिन्थ्यौ?
Minus E by three.
यसो गर्ने कुरा बुझ्यौ। अब डाउट छ भने सोध है, नत्र अगाडि बढ्छौँ हामी अर्कोमा। छ कसैलाई डाउट?
ल छैन, नो डाउट। त्यसपछि हामी अगाडि बढ्यौँ है। डाउट भए त ह्यान्ड रेज गरिहाल्थ्यौ। ल ह्यान्ड रेज गरेनौ भनेपछि ल यसको एन्सर देऊ। एन इलेक्ट्रोन, यो त यो भइसक्यो। An electron and a proton are situated in the uniform electric field. Uniform electric field यो त मैले क्लासमा पनि सिकाइसकेको छु है। युनिफर्म इलेक्ट्रिक फिल्ड ई छ, एउटा इलेक्ट्रोन र प्रोटोनलाई राख्यौँ। इलेक्ट्रोन कतातिर मुभ गर्छ अरे भाइ बहिनीहरू? Electron opposite to the direction of field अनि proton along the direction of field. यसमा तिमीहरूलाई कन्फ्युजन छैन। भनेपछि इलेक्ट्रोनको फोर्स यता, प्रोटोनको फोर्स यता। अब यहाँनिर हामीलाई के बनाएको छ? अनि इलेक्ट्रोनमा जति फोर्स लाग्छ प्रोटोनमा पनि त्यति नै लाग्ने त हो नि, किन force equals to F equals to QE। इलेक्ट्रोनको जति चार्ज प्रोटोनको पनि त्यति नै चार्ज इन म्याग्निच्युड, अनि दुइटैमा फिल्ड ई सेम छ। भनेपछि इलेक्ट्रोनमा त्यो इलेक्ट्रिक फिल्डले गर्दा एक्ट हुने फोर्स र प्रोटोनमा एक्ट हुने फोर्स चाहिँ बराबर छ। अनि त्यसमै मास दुइटैको एउटै हो त, mass of electron into acceleration of electron, mass of proton into acceleration of proton. अब सोधाएको छ नि त हामीलाई रेसियो अफ their acceleration भनेपछि पहिला इलेक्ट्रोन लेखाएको छ क्वेसनमा, त्यसपछि प्रोटोन। यसको मतलब AE upon AP equals to के हुन्छ भन्यो भने अब के आउनु भयो? एमपी अपन एमई। भनेपछि अब रेसियोमा के आउने भयो? Ratio of mass of proton and option C देऊ है, ratio of mass of proton and electron. सकिन्छ, मजाले सकिन्छ। अब यति कुरा आइसकेपछि हामी अर्कोमा लागौँ है त। 11 number, if the field is uniform, uniform field छ भने युनिफर्म फिल्डमा हुने लाइन्स अफ फोर्स कस्ता होलान्? युनिफर्म फिल्डमा जहिले पनि भाइ पनि जस्तै क्यापासिटीको प्लेटमा म कुरा गर्नेवाला थिएँ, ठिकै छ अहिले यहाँ भने यो क्यापासिटीको यो प्लेटमा जति पोजिटिभ चार्ज यसले स्टोर गर्छ त्यति नै नेगेटिभ चार्ज यसले यहाँनिर स्टोर गरे हुन्छ। एकदम नजिकै छन् भनेपछि त्यो positive to negative lines of force start हुन्छ। भनेपछि यहाँ फिल्ड युनिफर्म टाइपको हुन्छ है। त्यो uniform field sigma by epsilon टाइपको युनिफर्म फिल्ड। युनिफर्म फिल्डमा आउने लाइन्स अफ फोर्स कस्ता? जहिले पनि म्याग्नेटिक फिल्डमा पनि यही कुरा हो है भाइ बहिनीहरू। In uniform field lines of force are equidistant. In uniform field lines of force are equidistant, parallel and straight line, straight line है। म्याग्नेटिक फिल्डमा पनि यही बुझ। In uniform magnetic field lines of force are equidistant, parallel and straight line. यसरी यतिको पोइन्ट यहाँनिर जाइन राख्ने है। In uniform field lines of force in uniform field are equidistant, parallel and straight line. अब यसमा पनि कन्फ्युजन छैन। यसमा यो क्वेसन त मैले मोडर्न फिजिक्स पढाउँदा, इलेक्ट्रोन पढाउँदा यही क्वेसन गर्दै थिएँ, याद छ होला? कतिको याद छ गर त भाइ बहिनीहरू? ल भनिदेऊ नि त एन्सर। यही क्वेसन डिल गराएको हो नि तिमीहरूलाई इलेक्ट्रोन पढाउँदाखेरि मोडर्न फिजिक्समा। कतिले त अझै पनि बिगारिरहेको छौ, तर ठिक छ, धेरैको एन्सर चाहिँ राइटै आइरहेछ है। अब यहाँनिर स्क्रिनसट लिनु छ, ब्याक गर्ने। ल बाबु, रेकर्डिङ पाइहाल्छौ क्या, तनाव नल्याउ न। ल अब त्यसमा यहाँनिर ल यसमा हेर, an oil drop of mass given छ 50 मिलिग्राम। यही क्वेसन लेखेर गएको थिएँ। Charge -5 microcoulomb, it just balance in air against the force of gravity. यो कुनै एउटा चार्ज ओइल ड्रप छ। अब यसमा चार्ज दिएको छ कति? -5 माइक्रोकुलम। अनि यसको मास दिएको छ भाइ बहिनीहरू 50 milligram, 50 into 10 to the power -6 kilogram है, milli 10 to the power -3। अनि ग्रामलाई पनि फेरि into 10 to the power -3 गर्दा यति आयो है, यम अनि क्यू। अनि यसपछि के बनाएको छ? Against the force of gravity भनेको यस्तो छ, एमजी त जहिले तल लाग्छ, एकचोटि सम्झाउँछु अनि मजाले त्यो बेला पढाएको पनि हेर्न सक्छौ। एमजी यसको इलेक्ट्रिक फोर्स माथि लगाउनै पर्छ ब्यालेन्स गर्न। एमजीलाई ब्यालेन्स गर्न इलेक्ट्रिक फोर्स माथि हुनुपर्छ, एफ इक्वल्स टु एमजी भयो भने ब्यालेन्स हुन्छ। Electric force F equals to QE, QE equals to mg, अनि E equals to mg by Q।
मास कति? 50 into 10 to the power -6, G त्यहाँ 9.8 राख्देऊ। अनि क्यू इलेक्ट्रिक फिल्डको जुनसुकै न्युमेरिकलमा भाइ बहिनीहरू चार्जलाई म्याग्निच्युडमै राखेर गरे हुन्छ क्या, चार्जलाई म्याग्निच्युडमै राखेर गरिदेऊ, त्यहाँ नेगेटिभ लेखिराख्नु पर्दैन। 5 इन्टु क्या आउनु भएर त 5 into 10 to the power -6। अब यसो गर्दा 98 आयो नि, 98 न्युटन पर कोलम। भाइ बहिनीहरू अपवार्ड कि डाउनवार्ड? अरे अपवार्ड भनेको थिएँ कि मैले डाउनवार्ड भनेको थिएँ? डाउनवार्ड। धेरै एक्सप्लेन गरौँ कि नगरौँ? तिमीहरूले जे भन्छौ त्यही गर्छु। तैँले लेख त, ठिक छ, डाउनवार्ड हो, गुड। डाउनवार्ड एक्सप्लेन गरौँ कि नगरौँ? नगरौँ, ठिक छ, गुड। मैले सिकाएको थिएँ, कसैलाई आएन भने ह्यान्ड गरेर सोध। यो मैले मोडर्न फिजिक्स पढाउँदा त डिटेल एक्सप्लेन मैले गरिसकेको छु। प्रतीक भाइ भन त।
सर अलिकति एक्सप्लेन गरिदिनु न सर, त्यो क्लास गर्न पाएको छुइनँ सर, त्यो भएर।
तिमीले मोडर्न फिजिक्सवाला त्यो एकचोटि रेकर्डिङ हेर न, आजै हेर न है, मैले छुटेपछि यही क्वेसन लेखेर गराएको छु।
क्वेसन त अब बुझिसकेँ सर, त्यो अप र डाउन बुझेँ।
बुझेन, यही क्लास यस्तो छ कि त्यहाँ डिटेलमा मैले प्लेटहरू राखेर धेरै कुराहरू बोलेको छु कि त्यहाँ
ए
मेरो त्यो उसमा अर्को चाहिँ रेकर्डेड लेक्चर फर सिई भन्ने छ नि त्यहाँ ग्रुप है, मोडर्न फिजिक्सको त्यसमा अपलोड गर्दा थिएँ कि सुरुका तिनवटा चारवटा क्लासको त्यो टपमा छ, त्यसबाट हेर, त्यहाँबाट यही क्वेसन दुई तिनवटा क्वेसन मैले यस्तै टाइपका एकदम मजाले एक्सप्लेन गरेर बुझाएको छु त्यो इलेक्ट्रोन भन्ने टपिक्स पढाउँदा, त्यहाँबाट हेर है त।
हजुर हजुर
हुन्छ
हुन्छ सर, त्यो अप र डाउन मात्रै बुझेको छैन, नत्र यो त बुझिसकेँ सर।
त्यसमा होइन, त्यो हेर्दा बुझेनौ भने मलाई भोलि सोध, किन मैले त्यहाँ मजाले धेरै कुराहरू बोलेको छु, अहिले अलिकति अझ थोरै बोल्छु होला होइन, त्यहाँ चाहिँ धेरै भनेको छु। हुन्छ, त्यति हेर है।
हुन्छ सर, हुन्छ सर, हुन्छ।
त्यो कुन कहाँ हेर्ने भन्ने बुझौ।
हजुर सर।
त्यो अहिले नयाँ रेकर्डिङ क्लासहरू मैले इलेक्ट्रिस्ट्याटको मात्र राखेको छु नि, त्यो इलेक्ट्रिस्ट्याटको मात्रै भएको ग्रुपमा होइन, पहिला मैले रेकर्डेड लेक्चर फर सी भन्ने एउटा पुरानो ग्रुप छ नि, त्यसमा मैले इलेक्ट्रोन भनेर त्यो modern physics electron lecture number 1मा first electron भन्ने टपिक्समै त्यही बेला बोलेको छु, यसको बारेमा धेरै कुरा गरेको छु कि त्यो राम्रो हेर त एकचोटि, त्यसमा इलेक्ट्रिक फिल्डका अरू डिरेक्सन पनि मजाले बुझ्छौ है।
हजुर
हुन्छ ल, त्यसमा मलाई अब यो बढी एक्सप्लेन गर्न भन्छौ कि भन्दैनौ त त्यसो भए अहिले?
हुन्छ सर। पर्दैन सर, यो त बुझिसकेको छु सर गर्नुभएको अहिले।
ल, त्यो हेरेपछि बुझेनौ भने अनि फेरि भोलि क्लासमा बोलाउला नि, के छ हामी कहाँ जानु छ, तिमीहरूलाई नि पढाइदिने त हो नि है।
हुन्छ।
ल, यसको एन्सर देऊ न त। Flux coming out from a unit positive charge placed in air. Unit positive charge placed in air भनेपछि चार्ज कति छ? 1 कोलम छ। अनि यो एयरमा मान यसरी कुनै एउटा क्लोज सर्फेस एज्युम गर, एयरमा कुनै क्लोज सर्फेस एज्युम गर्यो भने यो क्लोज सर्फेसबाट कति फ्लक्स पास हुन्छ मिडियम एयर हुँदा भने हो। भनेपछि फ्लक्स इक्वल्स टु त गस लमा थाहा छँदैछ 1 by epsilon naught times total charge enclosed. Total charge कति? 1 बाई 1 कोलम भनेपछि 1 by epsilon naught simply per epsilon naught. एकचोटि यो फर्ममा सोधाएको छ भाइ यो क्वेसन, अनि एकचोटि बिपीमा यसरी पनि राखेको थियो अप्सनमा 1.1 into 10 to the power 11 भन्ने टर्ममा यसरी राखेको थियो। त्यसलाई यसलाई कसरी गर भन्दा त्यो गर्दाखेरि भ्यालुमै सोधेछ भने यस्तो गरिदेऊ है। जस्तै 1 by epsilon naught, 1 by epsilon नटको value 8.85 into 10 to the power -12 तिमीहरूलाई थाहा छ। अनि यसलाई त्यहाँ दिएको क्यालकुलेसनलाई डिल गर्न यस्तो गर्ने के, 10 to the power -12 माथि जाँदा 10 to the power +12 हुन्थ्यो। मैले यस्तो गरेँ 10 upon 8.85 into 10 to the power 11 गरेँ। यो गरेको त बुझ्यौ है, किन त्यहाँ दिएको भ्यालु म्याच गरौँला। अनि 1.1 into 10 to the power 11 यसरी आउने भयो क्या है, बुझ्यौ यो? एकचोटि त्यो नम्बर यो भ्यालुमा पनि राखेर सोधाएको थियो कि 1 बाई एप्सिलन not अथवा भ्यालुकै टर्ममा पनि सोधाएको थियो। अब यसमा अब यहाँनिर यति कुरा यसमा भयो, सक्छौ है, सक्छौ नि यसलाई। ल अब यसपछि ल त न्युट्रल पोइन्टको त कति सिकाए सिकाए के बोलिराख्नु है, कस्ता चार्ज यिनीहरू, यी चार्जहरू कस्ता, यी चार्जहरू कस्ता छन्? यी चार्जहरूमा अब यस्तो छ भाइ बहिनीहरू, त्यो टपिक सायद बनाउन त मैले खोजा पुरै डाउनलोड गरेर फेरि गर्नुपर्ने रहेछ भए पनि अलिकति मलाई टाइम त्यसको लागि चाहिने भएर मैले त्यसको लागि त एक्सक्युज गर्छु, मैले गरिदिन्छु त्यसलाई। तर पुरै होल डे टाइम फेरि डाउनलोड गरेर त्यहाँ मिलाउनु पर्ने रहेछ। हेर्दै जाउँ न, अहिले सिरियल्ली म मिलाउँछु। ल, 4 माइक्रोकुलम एउटा छ। कस्ता चार्जहरू भए भाइ बहिनीहरू यिनीहरू? अनइक्वल। एकचोटि तिनटै सम्झौँ न, चारवटै केस सम्झौँ न भाइ बहिनी। यो क्वेसन डिल गर्नुभन्दा अगाडि, यो क्वेसन डिल गर्नुभन्दा अगाडि इक्वल लाइकको केसमा नल पोइन्ट कहाँ पर्छ अरे? इक्वल लाइकको केसमा नल पोइन्ट, इक्वल लाइकको केसमा नल पोइन्ट तिनीहरूको ठ्याक्कै मिड पोइन्टमा, ठ्याक्कै मिड पोइन्ट। लाइक अनइक्वल यसमा ठ्याक्कै मिड पोइन्टमा इक्वल लाइकको केसमा, त्यो त खास क्यालकुलेसन त्यति सोध्दैन। अनि अनइक्वल लाइकको केसमा, अनइक्वल लाइकको केसमा कहाँ पर्छ अरे? जहिले पनि सानोबाट नजिक बाहिर भन्न त नचुक्यौ है, सानोबाट नजिक बाहिर भन्ने केसमा त कन्फ्युजन नै नरहोस्। अनि त्यो भनेको सानोबाट नजिक बाहिर, अनि त्यही सानोदेखिको डिस्टेन्स निकाल्ने formula x equals to R by root QB upon QS, अलि पर छुट्टै प्लस वान गरेर सानोदेखि, फ्रम स्मलर है, फ्रम स्मलर। अनि बिगरदेखि गर्नु पर्यो भने के गर? R minus x from bigger गर। यो पनि टक्क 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 टिपिकल पोइन्ट त आफूले नोट बनाउँदा कपीमा पनि टक्क आफूलाई गाह्रो लाग्ने पोइन्टहरूलाई त्यो टिप्ने लेख्ने, अह यो अब म बिर्सन्न भन्ने हुने हो क्या भाइ बहिनीहरू है। अनि अब त रेकर्डिङ त रहँदै रहन्छ तिमीलाई त्यो पछिसम्म, यदि अब नाम त निकाल शुभकामना, नभए पनि अर्को सी आउनु पनि त्यो रहिरहन्छ। तिमीहरूले एमबिबिएस दिँदा 3 वर्ष बसेछौ भने पनि हेर्न पाइरहन्छौ, त्यसमा तनाव नल्याऊ। ल, are by यो भए, तर आफूले एकसरी म्यानेज गर्दाखेरि कपीमा नोट गर्ने, यो म बिर्सन सक्छु भन्ने कुरालाई नोट गर्ने, फेरि त्यसलाई फ्रिक्वेन्टली रिभाइज गरिराख्ने क्या। अनइक्वल अनलाइकको केसमा, अनइक्वल अनलाइकको केसमा कहाँ पर्ला? अनइक्वल अनलाइकको केसमा, अनइक्वल अनलाइकको केसमा चार्जहरूभन्दा बाहिर, सानोबाट नजिक बाहिर है। त्यसको लागि R equals to X equals to R by root QB upon QS। Charge चाहिँ म्याग्निच्युडमा राख है, अलि पर छुट्टै माइनस वान। यो फ्रम स्मलर भयो, फ्रम स्मलर। अनि बिगरदेखि भन्यो भने are plus x गर्ने है, बाहिर पर्छ नि, फ्रम बिगरलाई यति पोइन्ट माइन्डमा सेट गर। अनि इक्वल अनलाइकमा null point does not exist, अनलाइकमा null point does not exist, यति पोइन्ट सम्झिने है, यति पोइन्ट सम्झिने। अब यसको एन्सर देऊ न त, यसको एन्सर त अब मैले के गरिदिइराख्नु होइन, ल्यायो है, कुनदेखि सोधाएको छ त्यो हेर। फ्रम बिगर, बिगर भनेपछि पहिला एक्स निकालेर नछोडा यसमा, फ्रम स्मलर भने अब त्यो एक्स निकालेर छोड्ने। अब are equals to के भयो? अनइक्वल लाइक भयो भनेपछि are by, अब R 60 by Q bigger 36 smaller 4 root अलि पर छुट्टै प्लस वान गर्ने। यसो गर्दा कति आउनु भयो? 15 सेन्टिमिटर आउनु भयो। यो त सानोदेखि, सानोदेखि भने भए त्यही एन्सर, तर सानोदेखि भनेको छैन, 60 माइनस 15 गरेर हो 45 सेन्टिमिटर फ्रम बिगर, बिगरदेखि 45 यो देऊ है एन्सर। सक्छौ होइन यसलाई? सकिन्छ नि? ल, यसमा पनि कन्फ्युजन छैन। ल, यो हेर नि त, ल यो गर त। Two spheres of radius R1 and R2, R1 र R2 radius भएका दुईटा स्पियरहरू छन् भाइ बहिनीहरू सुन। एउटा स्पियर छ यसको रेडियस R1 छ हेर, अर्को स्पियर छ यसको रेडियस R2 छ। R1 र R2 radius भएका दुईटा स्पियर छन्, जोइन्ड बाई अ वायर। यस्तो भाइ बहिनीहरू एकैचोटि तिमीहरूले सोच है, यहाँ तिनवटा केसहरू हुन सक्छन्, तिनटै केसलाई म डिल गर्न सिकाउँछु, तिनवटा केसहरू डिल गरौँ तपाईँलाई। यसलाई सुन, यहाँ बी भनेको छु, बी मिस्टेक हो है बाबु एन्सर तिम्रो। अब यहाँनिर के हुन्छ भन्दा दुईटा R1 यसमा भाइ बहिनीहरू सपोज Q1 charge छ, यसमा Q2 charge छ भने अब यस्तो भयो, अनि बोथ यस्तो भनिदियो के Q1 यसमा both are charged to equal surface charge density, charge to equal surface charge density, equal surface charge density हुने बेलासम्म चार्ज गरिदियो भने find E1 upon E2 अथवा what is E1 upon E2 कति हुन्छ भनेर पहिला यसरी सोध्ला।
यसरी सोधेको केसमा यो क्वेसनमा मैले आएको छैन अहिले। यसो गर, E1 upon E2 equals to भाइ बहिनीहरू Q1 by 4 pi epsilon naught R1 square upon Q2 by 4 pi epsilon naught R2 square त लेख्न पायो। अनि सिग्माको टर्ममा लग के Q1 by, अब Q1 by 4 pi R1 स्क्वायरलाई नै सिग्मा लेख्न पायौ नि त। Q1 by 4 pi R1 स्क्वायरलाई नै सिग्मा लेखिदेऊ। अब यस्तो गर्न पायौ कि किन charge per unit area sigma by epsilon naught, अनि तलको पनि Q2 by 4 pi R2 स्क्वायरलाई पनि सिग्मा लेखिदेऊ। भनेपछि अर्को पनि सिग्मा बाई एप्सिलन not भए पनि एन्सर 1:1 है। यदि both are charge to equal surface charge density, equal surface charge density हुने गरी चार्ज गर्यौ भने 1:1 है, 1:1। अब फेरि फर्स्ट केसमा यो, अनि सेकेन्डमा if both have given equal charge, both have given equal charge, what is E1 upon E2 equals to what भनेर सोध्यो भने दुईटामा इक्वल चार्ज दियो भने अब यो केसमा धेरैले यही एन्सर दिन्छौ क्या फ्याट त पहिला जुनमा पनि। अब इक्वल चार्ज भनेपछि त E1 upon E2 equals to Q1 किन लेख्ने, Q नै लेख न, Q by 4 pi naught R1 square upon Q1 Q2 नगर equal Q by 4 pi epsilon naught R2 square गर भाइ बहिनीहरू। यसो गरेपछि R2 by R1 को होल स्क्वायर गर है। यो भन्दै भने सेकेन्ड। अब बल्ल तिमीहरू थर्ड बुझ, यसलाई थर्ड बुझ। थर्ड केसमा two spheres of radius R1 and R2 respectively are charged and joined by a wire. यसलाई यस्तो भयो, अब यहाँ गर्छु म। यो दुईटा स्पियर छन्, एउटाको रेडियस R1 छ, अर्को त्यही क्वेसनको यताको पेजमा गएर है, यसको R2 छ। अनि चार्ज र जोइन्ड बाई अ वायर, वायरले जोइन गर्यो भने त तिमीहरूलाई त्यो त धेरै थाहा भएको कुरा भयो के। यसरी वायरले जोइन गरेपछि charge flow from higher potential to lower potential till equilibrium. यसको जति पोटेन्सियल हुन्छ V1, यसको पनि त्यति नै हुन्छ। अब इलेक्ट्रिक फिल्डको ratio E1 upon E2 के हुने भएर Q1 by 4 pi epsilon naught R1 square upon Q2 by 4 pi epsilon naught R2 square त लेख्न सक्यौ नि पहिला है। यसमा Q1 यसमा Q2 थियो। अनि कमन पोटेन्सियल हुन भनेपछि त V1 equals to के छ, V1 equals to Q1 by 4 pi epsilon naught R1, अनि V2 भनेको Q2 by 4 pi epsilon naught R2 भयो कमन पोटेन्सियल हुँदा। भनेपछि Q1 by यस्तो गरिदेऊ यसलाई Q1 by न तल लेख्यौँ Q1 by 4 pi epsilon naught R1 into R1 अनि Q2 by 4 pi epsilon naught R2 into R2 गरिदेऊ है भाइ बहिनीहरू। यसो गरेपछि अनि यो के भयो, यो V1 भयो यो फ्याक्टर, अनि यो फ्याक्टरलाई V2 लेख। यसो गर्ने बित्तिकै V1 by R1 upon V2 by R2 भयो। अनि V1 equals to V2 छ नि त, किन वायरले कनेक्सन गरेको छ, त्यसो हुनाले R2 upon R1। Reason के त V1 equals to V2, किन V1 equals to V2? Connected by a wire, connected by a wire। भनेपछि अहिलेको क्वेसनको एन्सर के हो नि भाइ, यो तिनवटा प्याटर्नमा यो सम्झिने है। अब के भनेको छ त, दुईटामा इक्वल सर्फेस चार्ज डेन्सिटी छ भन्यो भने अब त्यो गर्नु पर्यो। अनि अब यसमा अब सेकेन्ड केसको त भन्न कहाँ पाइयो त नि, एकैचोटि यहाँनिर चार्ज कन्सटेन्ट भए पो सेकेन्ड केसको भयो त है। अब यहाँनिर सक्छौ यसलाई सोध्नुपर्ने छ, ह्यान्ड रेज गर केही छ भने। अब ह्यान्ड रेज भएन भनेपछि त तिमीहरूले अब बुझेकै माने है मैले। ल अब यसको एन्सर देऊ न त। यो त क्लासमा गराएँ मैले। Equipotential surface for a point homogeneous charge, point चार्जको equipotential surface कस्तो हुन्छ? Equipotential surface spherical, linear charge, अनि अरू पोइन्ट पनि सम्झिराख न। स्फेरिकल हुन्छ, कतिवटा हुन्छन्? स्फेरिकल हुन्छ, Infinite in number, infinite in number. अनि त्यसरी नै वर्क डन के हुन्छ? जेरो। कुनै दुईटा इक्विपोटेन्सियल सर्फेस एक आपसमा इन्टरसेक्ट हुँदैनन्, इन्टरसेक्ट हुँदैनन् भनेपछि अनि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी र इक्विपोटेन्सियल सर्फेसको रिलेसन, इक्विपोटेन्सियल सर्फेस र यो कुनै पोइन्ट चार्ज छ, अब पोइन्ट चार्जलाई इक्विपोटेन्सियल सर्फेसले कसरी कट गर्दै जान्छ भनेपछि इक्विपोटेन्सियल यसमा lines of force perpendicularly act हुन्छ, बुझ है। Equipotential surface and electric field intensity are acting perpendicular to each other. Linear चार्जको के अरे भाइ बहिनीहरू? लिनियर चार्जको सिलिन्ड्रिकल, इन्फाइनाइट इन नम्बर, अब यसमा कुनै दुईटा एक आपसमा इन्टरसेक्ट हुँदैनन्, वर्क डन जिरो, अनि पर्पेन्डिकुलरली इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी र equipotential surface are perpendicular to each other. यसरी यहाँनिर गर। अनि यसैमा भाइ बहिनीहरू equipotential surface for yes point equipotential surface for infinite large distance, point charge at infinite large distance भनिदियो भने लिनियर चार्ज भन्नुहोस् कि point charge infinite large distance भने पनि प्लेन भन्दा है, प्लेन एन्ड सेपको। ल यति कुरा गरेपछि इक्विपोटेन्सियलमा योभन्दा बोल्नु परेन भाइ पनि। यसको एन्सर ट्राई गर नि त। यसको एन्सर हेर। A hollow metal sphere of radius 5 cm charged such that the potential on its surface is 10 volt. बनाएको थिएँ नि, तिमीलाई याद छ होला। कुनै पनि स्फेरिकल कन्डक्टरको सर्फेसमा जति पोटेन्सियल छ, सुन यसको बारेमा अब पोटेन्सियल मात्रै नि इलेक्ट्रिक फिल्ड सबै बोलाउँ है त यसकै बेसिसमा। ल अब पहिला स्फेरिकल कन्डक्टरको केसमा, स्फेरिकल मेटल कन्डक्टर केसमा पोटेन्सियल सर्फेसमा जति छ इनसाइडको एभ्री पोइन्टमा सेम हुन्छ। भी इनसाइड इक्वल्स टु कस्ता कस्ता क्वेसन त डिल गराएँ मैले तिमीलाई यसको, अब यो त नबुझ्ने भन्ने कुरै छैन। V inside equals to V surface, radius R छ भने कति त के क्यू बाई, अब के भनेको 1/4 pi epsilon are. अनि आउटसाइड अब कति बाहिर लिन्छौ त घट्दै जान्छ भनेको थिएँ। ल सेन्टरदेखि स्मल are distance बाहिर लिन खोज्यो भने बाहिर K Q by small r, small r greater than capital R हो है। अनि यसको पोटेन्सियल भयो इलेक्ट्रिक फिल्ड के हुन्थ्यो अरे भाइ पनि? इलेक्ट्रिक फिल्ड ई, अब ई इनसाइड त totally zero, E inside zero, E सर्फेसमा maximum K Q by R square, अनि आउटसाइड ई आउटसाइड घट्दै जान्छ कति त K Q by small r square भनेर यसरी सिकाएको थिएँ, पक्कै याद छ है, बिर्सिनु है। अब यसलाई बिर्सिन्छौ त, अब बिर्सिन्न हो यसमा। त्यसरी नै अब पोटेन्सियल भएपछि अब यो सोलिड कन्डक्टरको यसमा यो, अनि सोलिड नन कन्डक्टर के हुन्छ होला? Solid non conductor, spherical charge solid non कन्डक्टरको। अब यसको पोटेन्सियलको केसमा त भी इनसाइड एउटा फर्मुला भनेको थिएँ नि मैले। अब K Q by 2 R cube 3 R square minus R square inside है, इनसाइड स्मल are भनेको इनसाइडको डिस्टेन्स भी इनसाइड। अनि यसमा भी सेन्टरमा कति? सेन्टरमा ठ्याक्कै सेन्टरमा स्मल are zero हुनाले 3/2 K Q by R. अनि भी सर्फेस कति भाइ बहिनीहरू? भी सर्फेसमा सिम्पली के क्यू बाई are. अब तिमीलाई अरू यताको यो भ्यालु नजाने पनि यति त जान है, सेन्टर र सर्फेसको रिलेसन जसरी पनि थाहा पाऊ भनेर सिकाएको थिएँ नि मैले, याद छ होइन? सेन्टर र सर्फेसको रिलेसन के हुन्छ? सेन्टर र सर्फेसको relation 3/2 times V center equals to, हेर न, भी सेन्टर इक्वल्स टु, याद गर यो पछि ग्राभिटेसनल पोटेन्सियलमा पनि आउँछ, V center equals to 3/2 times the V surface भन्ने बुझ्ने है। भी सर्फेस र भी सेन्टरको पोटेन्सियलको रेसियो कति? 1 3:2। ल अब यसमा यो आइसकेपछि इलेक्ट्रिक फिल्डलाई यहाँ अटेन, ल यहाँ मैले गरेँ है। इलेक्ट्रिक फिल्ड के हुन्छ पखाइ भाइ बहिनी? Electric field spherical charge solid non conductive स्पियरको सबै सम्झिने हो कि पढे जतिका सब रिकल होस् न। Spherical charge solid non conducting स्पियरको इलेक्ट्रिक फिल्ड इनसाइड के हुन्छ अरे? अरू कन्ट्रीमा आएन भने पनि E inside is directly proportional to small r भन्ने पोइन्ट त नबिर्स है। फर्मुला त अब QR by 4 pi epsilon naught r cube आउँछ। अब यो फर्मुलै भनेर यसरी क्वेसन सोध्दैन। इनसाइडको पोइन्टमा electric field intensity directly proportional to small r, इनसाइडको distance सेन्टरदेखिको small are भनेको सेन्टरदेखि सर्फेसतिरको डिस्टेन्स बुझ है। अनि सेन्टरमा कति हुने भयो भन्दा सेन्टरमा चाहिँ जिरै हुने भयो, किन स्मल are zero. सर्फेसमा के हुने भयो भाइ बहिनीहरू? ई सर्फेस, सर्फेसमा त अब कन्डक्टर जस्तै Q by 4 pi epsilon naught r square हुन आयो। अनि आउटसाइड कति हुने भयो? आउटसाइड अब कति बाहिर ल्याऊ त्यसमै डिपेन्ड गर्यो। Q by 4 pi epsilon naught, ल बाहिर एक्स लिइदिएँ मैले, एक्स ग्रेटर देन are, यसरी यहाँनिर गर भने यो सिकाएको थिएँ। सायद अब यसमा तिमीहरूलाई कन्फ्युजन पक्कै छैन छ त। ल अब यति कुराले अब यसबाट कन्फ्युजन नहोस् है। सकिन्छ? पक्कै पनि सकिन्छ। ल यो क्वेसन हेर त, 18 नम्बर डिल गर त। 18 नम्बरमा अब के आउला? हो यही पोटेन्सियलको यहाँनिर मैले यस्तै टाइपको क्वेसन पनि तिमीहरूलाई डिल गराइसकेको छु है। अब यहाँ के सिक्नु पर्यो भन्दा तिमीहरूले टु पोइन्ट चार्ज, एउटा -15 माइक्रोकुलम छ, अर्को 20 माइक्रोकुलम छ भनेपछि यो त पोटेन्सियलको कुरा हो। फेरि यहाँ इलेक्ट्रिक फिल्ड सम्झेर बर्बाद गरौँला के। -20 अर्को के -15 अर्को 20 माइक्रोकुलम छ, दुईटा बिचको सेपरेसन 2 मिटर छ। 2 मिटर छ भने at what distance from the second charge भनेको 20, पोटेन्सियल 0। जुनदेखि पोटेन्सियलको केसमा त जुनदेखि भनेको छ नि, पोटेन्सियलको केसमा फर्स्टदेखि भन्यो भने फर्स्ट यसलाई कुनदेखि भनेको छ त्योदेखि एक्स मान्देऊ के। ल सेकेन्डदेखि भने ल सेकेन्डदेखि एक्स मान्देऊ न, नजिक टाढा केही फरक पर्दैन क्या, पछि क्वेसन आफै आउँछ मिलेर। अनि यो 2 माइनस एक्स, यो ठाउँमा नेट पोटेन्सियल के हुने भयो? भी नेट, यसको पोटेन्सियल प्लस यसको पोटेन्सियल हुने भयो। यसको पोटेन्सियल के क्यू भनेको 20 micro 10 to the power -6 upon x, अनि plus minus minus k into 15 into 10 to the power -6 by r 2 minus x गरिदेऊ, 2 माइनस एक्स गर है। अब भी नेट 0 भनेपछि त अब यस्तो गरिदेऊ, भी नेट 0 यो 10 यता ल्याउँदाखेरि मैले डाइरेक्ट गरेँ 20 by x equals to 15 by 2 minus x आयो। 5 4 जा 5 3, अब क्या होला? 8 minus 4x equals to 3x। अब x equals to 8 by 7 छ, 8 बाई 7 यो गर है। सकिन्छ भाइ बहिनीहरू? गाह्रो छ र? छैन। यो त यस्तै टाइप क्लासमा पनि गराएको थिएँ। ए पो रहेछ, कुन भनेको थियौ? ए अनि न्युट्रल पोइन्ट जस्तो गरे गर्यौ, बर्बाद गर्यौ नि। सी करेक्ट एन्सर बा, मिस्टेक नगर नि भाइ बहिनी, यत्रो पढाएको छु। किन 0.5 भन्यौ तिमीहरूले? हेर त यहाँ क्यालकुलेसन बुझाउँ र फेरि ह्यान्डेज गर, फेरि बुझाउँ क्यालकुलेसन। ल अब त्यसपछि यति आइसकेपछि परेन भन्ने कुरा भयो। इन ब्रिङ एन इलेक्ट्रोन, यता सिकाएँ मैले, एउटा इलेक्ट्रोन छ अर्को पनि इलेक्ट्रोन छ, एउटा इलेक्ट्रोनलाई अर्कोको नजिकतिर यसरी ल्याउँदै गर्दा जति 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 नजिक ल्याउँछौँ यिनीहरू त्यति नै उता भाग्न खोज्छन्। भनेपछि अब के गर्ने भयो त? Potential energy of the system increases, continuously increases. And electron and a proton भने भए के गर्थ्यौ रे? इलेक्ट्रोन र प्रोटोन भनेको भए डिक्रिजेस गर्थ्यौ। ल ठिक छ, थाहा छँदैछ। अब यसमा यो पनि क्लासमा गर्दै आएको थिएँ, याद छ होला होइन? टु कन्सेन्ट्रिक गरिदिनु पर्दैन होला, मैले क्लासमै गर्दै छु है। टु स्फेरिकल कन्सेन्ट्रिक कन्डक्टर्स, एउटा स्मल are रेडियसको छ। यी सबै मैले गराएका क्वेसन यहाँ दिएको जति लगभग प्रिभियसली इक्जाममा सोधेको क्वेसनहरूलाई नै मात्रै कलेक्सन गरेर राख्दै हो क्या मैले यो है। स्मल are अरू क्यापिटल आर छ हेर। अब यसमा स्मल are र क्यापिटल आर छ। अब यस्तो भन्दा चाहिँ अब सिमिलर चार्जेस, यसको सिग्मा छ, यसको पनि सिग्मा, यसमा चार्जलाई मान Q1 छ भने यसमा Q2 छ। सिमिलरको मतलब इक्वल चार्ज भनेको चाहिँ होइन है भाइ बहिनीहरू, सिमिलर भनेर फेरि इक्वल चार्ज बुझौला है। अब यसको केसमा कहाँ निकाल्नु छ पोटेन्सियल? सेन्टरमा। कति धेरै सिकाएँ कि मैले यो, पक्कै पछि छुट्टी गएर पनि रेकर्डिङ हेरे होला के। सेन्टर भनेको सानोको पनि सेन्टर इनसाइडको पोइन्ट भयो, अनि ठुलोको पनि त इनसाइडको पोइन्ट भयो नि। सानोले गर्दा सेन्टरमा कति? सानोले Q1 by 4 pi epsilon naught सानो are plus ठुलोले कति? Q2 by 4 pi epsilon naught ठुलो आर गरिदेऊ है। यो गर। अनि सिग्माको टर्ममा ल्याउनु छ भनेपछि सिग्मा भनेको के हो त? Charge per unit area. सानोको लागि sigma Q1 by 4 pi सानो आर स्क्वायर, ठुलोको लागि sigma Q2 by 4 pi ठुलो आर स्क्वायर। त्यही भएर यसलाई सिग्माको टर्ममा लग्न यसो गर, Q1 by 4 pi epsilon naught R square into R गरिदेऊ plus Q2 by 4 pi epsilon naught R square into R गरिदेऊ। अनि Q1 by 4 pi R square भनेको सिग्मा भयो, सिग्मा 1 सिग्मा 2 लेख्नु पर्ने, दुइटैको सिग्मा बराबर छ यो सिग्मा। अनि के आउँछ त हेर त, सिग्मा बाई एप्सिलन not सानो R plus sigma by epsilon naught ठुलो आर। यसो गर्दा sigma by epsilon naught common R plus R, R plus R. Confirm B के भनेको थियो मैले यहाँ अघि हेर्दै थिएँ, कन्फर्म बी हो, कन्फर्म के भने यहाँ लेखेको थियो कसले, कन्फर्म बी भन्ने पनि म हेर्छु है त। हेर है, मिस्टेक नगर है, मिस्टेक बी लक गर्ने भनेको छु, कहाँ बी हो, सी भएन। अब ए हतार गरेर फाइनलमा हेर है करण, तिम्रो पनि यस्तै हुन्छ हेर। अब ए सजिलो क्वेसन पनि यसरी बिगारिदिन्छौ, यहाँ गाह्रो छ र यहाँ मैले यो त क्लासमै सिकाएको थिएँ नि, पढाएको क्लासमा गराएको त नबिगार्देऊ न। ल ए 1 मार्क्सले जिन्दगी डुब्ने त हो नि। ल 20 यसको हेर, यसको भन नि त, N identical drops are combined to form a single bigger drop. यसको त मैले क्यापासिटरमा गराउँछु अहिले, हतार अहिले मलाई यसमा नभन, मैले क्यापासिटरमा N identical capacitor in bigger to smaller, जस्तै C bigger upon C smaller N to the power, यो नेक्स्ट क्लासमा गराउँछु है, अहिले यति बुझ। पोटेन्सियलको केसमा capacitance in bigger to capacitance smaller N to the power 1/3 हुन्छ। सिङ्गल आइसोलेटेड कन्डक्टर क्यापासिटेन्स पढाउँदा यही कुरा गर्छु क्या धेरै, V bigger upon V smaller N to the power 2/3 आउँछ। अहिले यति बुझ, N to the power 2/3 है यसको क्यापासिटरकै। अब यसपछिको भोलिको क्लासको फर्स्टमै त्यो आउँछ है। अब त्यसपछि है, अब यहाँ कहाँ नसकिकन मैले अरू पनि गराउन भनेको थिएँ यसको। अब पोटेन्सियल प्लेट्स ए क्यापासिटरमा त हामी आएको छैनौँ, अब चाहिँ क्यापासिटरमा पुग्यो। मैले क्यापासिटर पनि यहाँ रेडी गरेको थिएँ। इलेक्ट्रोस्ट्याटमा त जनरल यिनै कुराहरू तिमीहरूले सम्झिनु पर्यो, अरू त क्वेसनहरू गराइसकेको छु होइन। सकिन्छ? केही सोध्नु छ भने सोध हो र भोलि गर्ने। आज अल्छी गर्छ तिमीहरू, यसरी अल्छी गरे पनि हुन्छ। पढाउने मान्छेले अल्छी गर्नुपर्ने, पढ्ने मान्छे अल्छी गरिदिन्छौ। प्रतीक भन।
सर नेमकै मोडल हो क्वेसन नम्बर 10 को। An alpha particle of energy 5 mega electron volt is scattered through.
पख त, अब तिम्रो क्वेसनको लागि मैले अर्को स्क्रिन ल्याएर सल्भ गर्छु है, सोध्ने जतिले अब सोध है। यसलाई यो स्क्रिन स्टप गर्छु, यहाँ चाहिँ रिराइट गर्न मिल्दैन, त्यस भए तिम्रो लागि। भन त बाबु।
नेमको मोडलको question sir, question number 10. An alpha particle of energy 5 mega electron volt is scattered through 180 by a fixed uranium nucleus. The distance of closest appropriate
ए बाबु, यो कस्तो खाइदियौ त नि, मैले भनेको थिएँ नि यसमा के गर भन्दा kinetic energy equals to potential energy गर भन्ने सिकाएको बिर्स्यौ?
छैन सर, छैन बिर्सेको।
अनि सुन, यो काइनेटिक इनर्जी मतलब यो 5 इलेक्ट्रोन भोल्ट इनर्जी सप्लाई गर्नु भनेकै त्यो काइनेटिक इनर्जी हो, 5 इलेक्ट्रोन भोल्ट है, इक्वल्स टु पोटेन्सियल इनर्जीमा अल्फा पार्टिकल र अर्को के बनाएको छ?
हजुर हजुर।
अल्फा पार्टिकल र
अल्फा पार्टिकल मात्रै हो sir, through 180 by fix uranium nucleus.
युरेनियम न्युक्लियसको त्यहाँ चार्ज भने होला नि त, भन्नु पर्यो। जेड कति दिएको छ?
छैन सर, छैन सर यहाँ दिएको।
जेड त दिनु पर्यो, 92 जेड, त्यसमा 92 ई है।
हजुर।
ल, अनि अल्फा पार्टिकलको 2 ई बुझ्यौ, अनि युरेनियमको 92 ई अपन are, किन Q1 Q2 by 4 pi epsilon R गरेको है।
हजुर।
अब यहाँबाट आर निकाल्ने हो बाबु है, बुझ्यौ?
हजुर हजुर।
अनि इलेक्ट्रोन भोल्टलाई जुलमा लगा है।
हजुर।
कसरी लाग्छौ त? 5 into 1.6 into 10 power minus 19 joule गर।
10 -19।
अनि अरू त भ्यालु थाहा छँदैछ, यी थाहा छ।
हजुर।
अनि युरेनियमको जनरली अब नदिए पनि बुझायो त यति युज भइहाल्छ न्युक्लियरमा, तर कतिपय केसमा दिएकै हुन्छ है त्यहाँ जेड कति राख्ने भनेर, बुझ्यौ?
हुन्छ सर।
ल, अरू क्वेसन कसले के के सोध्नु छ सोध। अरू कुनै क्वेसन ह्यान्ड रेज गरेर सोधा, केही छैन क्वेसन। आज क्वेसन डिस्कसन हो आज पुरै। ल, भन मन्दिरा।
सर, यो the electric strength of air is 2 into 10 to the power 7.
फेरि एकचोटि electric
Strength of air is 2 into 10 to the power 7.
त्यो हिट सोधा थियो, त्यो क्वेसन त्यहाँको त्यो ठिक होइन है। 2 into 10 to the power
त्यो रङ हो।
तिमीले आफ्नै तरिका E equals to Q by 4 pi epsilon R square गरेर जुन भ्यालु आउँछ त्यही गरेर, त्यो यति पर्सेन्ट यो गर्छ भन्ने हुँदैन क्या त्यस्तो।
हजुर।
एक्चुअली एयरको डाइलेक्ट्रिसिटीको भ्यालु त 3 मेगा भोल्ट हो, 3 into 10 to power 6 volt per meter हो।
हस्।
त्यो केसमा डिल गर्ने टाइपको क्वेसनै होइन त्यो है।
हुन्छ।
ल, अरू?
त्यति हो भयो।
मलाई अनम्युट गर्नु न होइन क्या, ह्यान्ड रेज गर न, ह्यान्ड रेज गरेकोलाई अनम्युट गरिदिइहाल्छु नि। ए ल, ल भन।
सर, एउटा क्वेसन छ। A particle of mass 2 gram and charge 1 microcoulomb is held at a rest on
2 gram मास, एकछिन एकछिन, मास 2 ग्राम, चार्ज कति?
1 microcoulomb
1 microcoulomb
is held at a frictionless horizontal surface at a distance 1 meter from a fixed charge of 1 millicoulomb.
1 meter। अनि कति फिक्स चार्ज देखे यो, यसलाई कति चार्ज देखे?
1 millicoulomb.
1 millicoulomb.
Yes, sir.
अनि
If a particle is released, it will be repelled.
अब रिलिज गरेपछि यस्तो भयो नि यहाँनिर भनेको के राखेको छ त्यहाँ? नुमेरिकल भ्यालुमा अप्सन छ कि थ्योरीमा?
अझै सर, क्वेसन बाँकी नै छ।
भन।
The speed of the particle when it is at 10 meter from the fixed charge is.
10 meter from the fix charge. फेरि एकचोटि तिम्रो क्वेसन सुरुदेखि भन त। मास यति छ, 2 ग्राम दिएको छ हो, अनि क्यु चार्ज यति दिएको छ 1 माइक्रोकुलम, 1 मिटर डिस्टेन्समा छ भनेपछि अब त्यसले यहाँनिर अब यसको त क्वेसन।